यो जानकी आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय हेड सर भोला अधिकारीज्यू, यो कार्यक्रम खास गरी तपाईँ हामी अभिभावकहरूको भेला, विद्यार्थी भाइ बहिनीहरूसँगको पुरस्कार वितरण र उद्घाटन कार्यक्रम भनेर राख्नु भएको छ। यो कार्यक्रमको अध्यक्षता गर्दै गर्नुभएका यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष जितन ताजपुरियाज्यू, यो मोरङको दक्षिण पूर्वी क्षेत्रमा रहेको रतुवा नगरपालिका अत्यन्त ठुल्ठुला नेताहरूले हिजोका दिनमा निर्वाचनमा जितेर जानु पनि भएको, तर हुँदाहुँदै पनि अब हामी सबैलाई थाहा छ, झापा, मोरङ र अन्य जिल्लाहरूमा पनि दक्षिण जति हामी दक्षिण जान्छौँ त्यति त्यति विकासको गति पुग्न सकेको छैन र विकासको रूपमा पछाडि नै परेको रतुवा नगरपालिका वडा नम्बर 4 र यसको नेतृत्व गर्दै गर्नुभएका श्रद्धेय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यहाँ सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा अग्रज रूपमा पनि रहनुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, केन्द्रीय प्रवक्ता रहनुभएको आदरणीय गोपाल दाहालज्यू, यो विद्यालयका शिक्षिका, शिक्षकहरू त मैले कम देखेँ, शिक्षिका म्याडमहरू लगायत विद्यालयका कर्मचारी साथीहरू, यो हाम्रो कुराहरू क्यामेरामा कैद गर्दै गर्नुभएका आदरणीय भाइहरू, सुरक्षाकर्मी साथीहरू र मैले आदर गर्नुपर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुरा निवेदन गर्दिनँ पनि, धेरै कुरा अघि बोल्ने वक्ताहरूले बोलिसक्नु भएको छ र खास गरी स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूले निर्देशन पनि दिनुभएको छ, आफ्ना कुराहरू पनि राख्नु भएको छ र समस्यालाई समाधान गर्ने उपायहरूको बारेमा पनि भन्नुभएको छ। त्यसो हुनाले म धेरै कुरा निवेदन गर्दिनँ। म तपाईँहरूलाई आफ्नो परिचय दिउँ। म पनि यसै गरी तपाईँहरूको क्षेत्रको नजिकै बसेको, समयले मात्रै हामी झापा र मोरङभन्दा छुटिएको झापा जिल्लाको गौरादह नगरपालिका, अहिलेको वडा नम्बर 7, हिजोको साबिक भन्ने हो भने जुरोपानी गाविसमा करिब करिब 2024 सालदेखि बसोबास गरेको मान्छे। विद्यार्थी जीवन मैले केही पहाडमा र केही यतै उतै हुँदै गौरीगञ्ज माध्यमिक विद्यालयबाट एसएलसी पास गरेको मान्छे। हामी सानो विद्यार्थी हुँदा कहिलेकाहीँ आँप खान, कहिलेकाहीँ बयर खान, कहिलेकाहीँ वनभोज खान पनि रतुवामा आउँदै गरेको अनि यो बाटो हिँड्दै गरेको मान्छे भएको हुनाले तपाईँहरूका समस्या, हाम्रा झापातिरका समस्या सामूहिक नै छन्, साझा नै छन् र मैले यतापट्टिको समस्या नबुझेको पनि होइन, यताका साथीभाइहरूसँग त्यति परिचय नभएको पनि होइन र म आफू पनि विगतको व्यवस्था नढाँटी भन्नुपर्दा पञ्चायती व्यवस्था जो अहिले छैन, त्यो व्यवस्थाको केही समय वडा अध्यक्षदेखि त्यति बेला प्रधान पञ्च, उपप्रधान पञ्चको व्यवस्था थियो। म जुरोपानी गाविसको उपप्रधान पञ्च हुँदै त्यति बेलाको तत्कालीन झापा जिल्ला पञ्चायतको सदस्य दुई अवधि र उपसभापति समेत 10 महिना 12 महिना भएर बसेको मान्छे र सामाजिक राजनीतिक क्षेत्रमै जीवन बिताएको मान्छे र त्यसमा पनि शिक्षा क्षेत्रसँग म राम्रै जोडिएर बसेको मान्छे। झापा जिल्लामा म दुईचोटि जस्तो शिक्षा समितिको, जिल्ला शिक्षा समितिको सदस्य पनि भएर बसेँ, शिक्षा आयोगको सदस्य पनि भएर बसेँ। गौरीगञ्ज क्याम्पस स्थापना गर्दा चन्दा उठाउनेदेखि एउटा संस्थापक सञ्चालक समितिको सदस्य, गौरादह क्याम्पसको सञ्चालक समितिको संस्थापक सदस्य र बिचमा अध्यक्ष र अहिले पनि गौरादहको सञ्चालक समितिको म सदस्य छँदैछु र दमकको क्याम्पसको पनि म संस्थापक सदस्य भएको हुनाले र लामो समय जुरोपानी प्रगति माध्यमिक विद्यालयको म अध्यक्ष करिब करिब 16-18 वर्ष जस्तो पटक पटक गरेर भएको मान्छे भएको हुनाले शिक्षा क्षेत्रसँग म जोडिएकै मान्छे हो। यसै क्रममा अब समय सन्दर्भले म हिजोको मेरो पार्टी, हिजोको पार्टी भनेको के भने मैले सभामुख भएपछि म साझा भएको छु। सबै पार्टीका सबै दलका नेताहरूको मैले कुरा सुन्नुपर्छ र मैले दलमा आफ्नो संलग्नता राख्नु हुँदैन। त्यो मानेले म हिजोको पार्टी भन्छु। हिजोसम्म म राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर काम गरेको मानिस भएको हुनाले त्यो पार्टीले समानुपातिक तर्फको उम्मेदवार प्रदेशमा मलाई दिएको थियो। यहाँलाई थाहा नै छ, हामी नेकपा एमालेसँग त्यो क्षेत्रमा मिलेका थियौँ र चुनाव मिलेर लड्दा आउँदी हामीले प्रत्यक्ष लड्न पाएनौँ, समानुपातिक तर्फबाट उम्मेदवार दिएको थियो र म प्रदेश सभाको सदस्य भइरहँदा विगतमा एक ढङ्गले यहाँको हेडसरसँग मेरो चिनाजानी पनि थियो। गोपाल दाहालजीहरूसँग पुरानै चिनाजानी विद्यार्थी अवस्थामा हुँदा उहाँहरूले अब तपाईँहरू त सबैतिरबाट समानुपातिकबाट सदस्य हुनुभएको छ, मोरङको पनि भोट परेको छ, सुनसरीको पनि परेको छ, एउटा विद्यालयलाई सकिन्छ भने अलिकति पैसा हालिदिनुहोस् न भनेर उहाँहरूले भन्नुभयो। मैले यो विद्यालय देखेको त थिएन, तर सिजुवा सौठा झुर्किया महादेवा त मैले अघि नै भने, म केटाकेटीदेखि नै आइरहेकै मान्छे, कहाँको विद्यालय भन्दा आउँदै यो विद्यालयको कुरा गरेपछि ए यो दक्षिणतिरको विद्यालयहरू वास्तवमा पिछडिएका हुन्छन्, सकिन्छ भने म बल गर्छु भने। र मैले तत्कालीन अवस्थामा सामाजिक विकास मन्त्रालयको नेतृत्व गर्दै गर्नुभएका बुद्धिमान राज भण्डारी हुनुहुन्थ्यो नेकपा एमालेबाट सभासद र मन्त्री, उहाँसँग गएर अनुरोध गर्दा थोरै पैसा यो विद्यालयलाई पर्यो। त्यसैले होला या अन्य केही कारणले होला, यहाँको उद्घाटन सत्रमा यहाँको विद्यालय प्रशासनले, खास गरी हेडसरले र अरू साथीहरूले तपाईँ आइदिनु पर्यो, यहाँ प्रमुख अतिथि भएर उद्घाटन गरिदिनुहोस् भनेर भन्नुभयो। मैले कुरा काट्न सकिनँ। किन सकिनँ भने म दक्षिणतिरकै मान्छे भएको हुनाले दक्षिणतिर बोलाउँदा मैले कुरा काट्ने गरेको छैन, बरु उत्तरतिरका कुराहरूमा अलिक म आनाकानी पनि गर्छु। फेरि शिक्षा क्षेत्रका कुरामा म कुरा पनि काट्दिनँ र म तपाईँहरूसँग यहाँ आएँ। मैले कुनै प्रकारले यहाँको नेतृत्वहरूलाई तेजोबोध गर्न खोजेको पनि होइन, साथीहरूले बोलाउनु भयो, यहाँ आइयो र तपाईँहरूसँग भेटघाट हुने अवसर प्राप्त भयो, धेरै कुरा सुन्ने अवसर प्राप्त भयो। यसका लागि म विद्यालय परिवार, सिङ्गो रतमाई नगरपालिकाका मेयर उपमेयर ज्यूहरू र अन्य सरकारवाला सबैलाई म मेरो तर्फबाट र कोशी प्रदेश सभाकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब धेरै कुरा म निवेदन गर्दिनँ। मेरो आफ्नो सोचाइ र आफ्नो भनाइहरू चाहिँ के छ भने यो सामूहिक विद्यालयहरू, सामुदायिक विद्यालयहरूको गुणस्तर सपार्नुपर्छ, तर सपार्नुपर्छ भनेर निजी विद्यालयहरूलाई निरुत्साह गरौँ भने पनि देशले धान्न सक्दैन कि जस्तो मलाई लाग्छ। अहिले निजी विद्यालयहरू नहुने हो भने, निजी अस्पतालहरू नेपालमा नखोलिने हो भने कयौँ कयौँ हाम्रो पैसाको स्रोतहरू भारततिर जान्छ र सामुदायिक विद्यालयहरूले मात्रै विद्यार्थीहरूको चापहरू थेग्न सक्दैन। त्यसो भएकोले गर्दा निजी विद्यालयलाई पनि हामीले हौसला दिनुपर्छ, सामुदायिक विद्यालयको गुणस्तर सपार्नेतिर लाग्नुपर्छ। सामुदायिक विद्यालयको गुणस्तर मात्रै शिक्षक शिक्षिकाको कारणले नसप्रिएको भन्ने कुरामा म सहमत छैन। म पनि 16-18 वर्ष विद्यालयसँग जोडिएको देखिन्छ के भने अलि हुने खाने वर्गका मानिसहरू जसले फिस तिर्न सक्छन्, जसका श्रीमानहरू अथवा श्रीमतीहरू वैदेशिक रोजगारमा गएका छन्, उहाँहरूका छोराछोरीहरू निजी विद्यालयमा पढाउन रहर गर्नुहुन्छ र यो विश्वविद्यालयहरूमा आर्थिक रूपले विपन्न भएका मानिसहरू मात्रैका बच्चा बच्ची धेरैजसो पढ्ने गरेको देखिन्छ र उहाँहरूले समुचित रूपमा आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीहरूलाई घरमा ट्युसन पढाउने अथवा होमवर्क गराउने, बेलैमा टिफिन खुवाउने जुन प्रकारको चाकर प्राइभेट बोर्डिङहरूमा अभिभावकहरूले गर्छन् त्यस खालको गर्न सकिरहेको देखिँदैन। त्यो एउटा कारण हुनसक्छ गुणस्तर खसेकोमा। अर्को अन्यथा नलागोस्, तपाईँहरूलाई चित्त नदुखोस्, मैले देखेको एउटा कुरा के छ भने यो हामी सबै राजनीतिक कर्मी छौँ, म पनि एउटा राजनीतिसँग आस्था राख्छु।
यहाँ बस्नुभएका नेतृत्वहरू सबै हामी राजनीतिसँग जोडिएका छौँ र जनताहरू पनि जोडिएका छौँ। बहुदलीय व्यवस्था आएपछि त्यो स्वाभाविकै हो, तर कर्मचारी र शिक्षकहरूलाई राजनीतिक रूपमा विभाजन गर्नु हुँदैन थियो। अहिले हरेक ठाउँमा कर्मचारी र शिक्षकहरू राजनीतिक रूपमा विभाजित हुनुभएको छ। मैले आफैले देखेको छु, विभिन्न राजनीतिक सङ्गठनका जिल्ला नेतृत्वमा बस्ने कैयौँ शिक्षकहरूले 6 महिना 8 महिनासम्म विद्यालयमा गएर हाजिर नगर्दा पनि उहाँहरूको तलब पाइरहेको हुन्छ। माथि निजामती सङ्घ सङ्गठन र अन्य सङ्गठनहरूमा बस्ने कर्मचारीहरू जो अध्यक्ष सचिव आदि इत्यादि हुनुहुन्छ, उहाँहरूले स्वच्छ ढङ्गले कर्मचारीहरूको सरुवा मन्त्रालयले या अन्य निकायले गरौँ भने पनि दबाब, हडताल विभिन्न कुराहरूले गर्दा हुँदै काम गर्न नसकिरहेको अवस्था छ। यो कुरा पनि काहीँ हाम्रो गुणस्तर बिग्रिनुमा कारक त होइन भनेर तब हामी शिक्षित वर्गहरू जो शिक्षासँग जोडिएका छौँ, झन् सौभाग्यले हामीले रतुवा माई नगरपालिकामा त त्यत्रो वर्ष 27 सालदेखि शिक्षण पेसामा जोडिनु भएको आदरणीय हेड सर हुनुभएको आदरणीय व्यक्तित्वहरू, शिक्षा क्षेत्रसँग जोडिएको व्यक्तित्वहरू पाएका छौँ। हामीले समीक्षा गर्ने बेला भएको छ। हामीले हाम्रो कार्यकर्ता उत्पादन गर्ने गरी विद्यालयलाई खास गरी शिक्षक शिक्षिकालाई लागू गर्ने कि नगर्ने त्यो कुराले पनि पठन पाठनमा अलिक कमी आएको कि भन्ने मलाई लाग्छ। अब यसतिर तब हाम्रो मात्रै प्रयत्नले कति सुधार्न सकिन्छ। सङ्घमा शिक्षा ऐन आउन खोजेको छ, ड्राफ्ट भइरहेको छ, हामीले बुझेका छौँ, यहाँहरूले पनि बुझ्नु भएको छ। शिक्षा ऐनमै यस्ता कुराहरू कडासँग लेखिन सक्यौँ भने अनि आस्था हुन सक्छ। भोट हाल्ने कुरा भोटबाट वञ्चित गर्ने कुरा भएन, तर राजनीतिक सङ्गठनको आबद्धता भएर पार्टीको सचिव हुने, अध्यक्ष हुने, विद्यालयको टिचर पनि हुने या कर्मचारी सङ्गठनको टिचर कर्मचारीको सङ्गठनमा पनि हुने कुराहरूले अलिकता निरुत्साह गर्न सक्यो भने पनि गुणस्तर सप्रिन्छ जस्तो मलाई लाग्छ। अब धेरै कुरा म निवेदन नगरौँ। तपाईँहरूले अहिले यहाँ 42जना विद्यार्थी छन् भन्नुभयो, देखि पनि राखेका छौँ, विद्यार्थी भाइ बहिनीहरू बसिरहनु भएको छ। म कहिलेकाहीँ अत्यन्त चिन्तित हुन्छु, मेरो छोटो बुद्धिले नजानेको पनि हुनसक्छ, तपाईँहरू विद्वान साथीहरूले भन्दैन होला। मैले अहिले के देखिरहेको छु यो नेपालमा भने जनसङ्ख्या हाम्रो लगभग 3 करोड भनेर भनिएको छ, त्यति पनि पुगेको छैन। अहिले हेर्ने हो भने 3 करोड मध्येबाट झनै 1 करोड मानिस चाहिँ बाहिर हुनुहुन्छ कि भन्ने चिन्ताको विषय छ। अब हामी अहिले कैयौँ ठाउँमा स्कुलहरू नचलेर मर्ज गरिरहेको अवस्थाहरू छ, गर्नुपर्ने अवस्था भइरहेको छ भने खास गरी क्याम्पसहरू जहाँ जनताले लगानी गरेको छ, जहाँ राज्यले लगानी गरेको छ, अब क्याम्पसहरूमा प्राविधिक शिक्षाहरू पढ्ने अवस्थामा थोरै विद्यार्थी भयो भने बाँकी रहेका क्याम्पसहरू नचल्ने अवस्थामा पुगिरहेको छ। यसतर्फ तपाईँहरू शिक्षा क्षेत्रसँग जोडिएका साथीहरूको चिन्ता छ कि छैन? म त चिन्ता लिइरहेको छु, किनभने वर्षेनी एउटा विद्यार्थीहरूको सपना अहिले के हुन थालेको छ भने एससी पास गरिसकेर 11मा नाम लेख्न साथ पहिला पहिला हामी विद्यार्थी हुँदा र यहाँ हाम्रो आदरणीय हेड सर पनि विद्यार्थी हुँदा या त्यो बेलातिर हामीलाई निबन्ध लेख्नुहोस्, तपाईँको उद्देश्य के हो भनेर भन्यो भने हामी भए पनि नभए पनि डाक्टर हुने, इन्जिनियर हुने, समाजसेवा गर्ने अथवा निजामती जागिर खाने भनेर हामी लेख्थ्यौँ। अहिलेको विद्यार्थीलाई सोध्यो भने तेरो उद्देश्य के हो भन्यो भने मलाई लाग्छ 100मा 90% विद्यार्थीहरूको बाहिर जाने, युरोपियन कन्ट्री जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने भनेर त्यो नै सपना हुन्छ। सपना मात्रै होइन, सकेसम्म विद्यार्थी बाहिर जान चाहन्छ र गार्जेन पनि पठाउन चाहन्छ। अब यसो हुने हो भने पढे लेखेका राम्रो मेन पावरहरू, दक्ष जनशक्तिहरू, भोलि जो नेपालमा एउटा डाक्टर इन्जिनियर लगायत कुशल व्यक्तित्वहरू या कुशल राजनीतिज्ञहरू निस्किने मान्छे सबै पलायन हुने भयो भने यो देशमा रहने पढाइ कमजोर भएका जो जान सक्दैन त्यही मात्रै मान्छे रहने हो भने यो देशको भविष्य के हुन्छ? हरिलठक हामी जस्ता मानिसहरू नेतृत्वमा आउला, हरिलठक शिक्षक होला, हरिलठक इन्जिनियर होला, हरिलठक डाक्टर होला, अनि त्यसमा पनि अझ समावेशीको आधारबाट अहिले त डाक्टर इन्जिनियर हुने चलन पनि छ। अनि समावेशीको आधारबाट बन्दै गरेको पढ्दै नपढेको मान्छेले गरेको दबाईबाट हामी कति बाँचौँला, यी सबै एउटा चिन्ताको विषय अहिले भइरहेको छ। अहिले देखिन्छ धेरै ठाउँमा पहाडतिर गयो भने पहाडमा खास गरी बाँदरहरू वरपर चलेको छ, थुप्रै मानिसहरू त्यहाँबाट बसाइ हिँडिसक्नुभयो। यहीँबाट पनि थुप्रै मानिसहरू सहरतिर पस्न खोजिरहनु भएको छ। अनि सहरमा बस्ने मानिसहरू पनि थुप्रै विदेश पलायन भइरहनु भएको छ। त्यसतर्फ पनि आज छलफल गर्ने कि नगर्ने, गरेन भने अबको केही वर्षमा यो देशको भविष्य के हुन्छ भन्ने एउटा चिन्ताको विषय छ। मैले त कहिलेकाहीँ भन्ने पनि गरेको छु, खास गरी अलिक नीति निर्माण गर्ने निकायका मानिसहरूको भेला जमघटको बेलामा बोल्ने मौका पाइयो भने अब केही वर्ष पछाडि हामीले विदेशबाट मानिसहरू बोलाएर नागरिकता दिनुपर्ने अवस्था हुन्छ। तपाईँहरू यो जन्मसिद्धको नागरिकता किन रोक्नुहुन्छ भनेर मैले ठाउँ ठाउँमा भन्ने गरेको छु। खास गरी नेताहरू जो त्यो बनाउने ठाउँमा हुनुहुन्छ उहाँहरूसँग भेट्दा पनि मैले भन्ने गरेको छु। आज जन्मसिद्धको नागरिकता अब हामी दक्षिणतिर बस्नेहरूलाई बढी थाहा छ, दाजु दिदीले नागरिकता पाएका छन्, पछिल्लो पिँढीले जन्मसिद्धको नागरिकता पनि पाउँदैन। त्यो नेपालको हो कि भारतको हो कि अन्तको हो टुङ्गिँदैन। त्यसको उमेर पुगेको छ, जागिर खान त परे जाओस्, उसले ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन। त्यो बारेमा नेपाल सरकारले एउटा नीति बनाउनु पर्छ कि पर्दैन? बनाउँदै बनाएन भने त्यो कुन देशको नागरिक हो त? कि नेपालको होइन त तेरो दाजु दिदी मात्रै यहाँ भन्नु पर्यो। एउटा समयले जति बेला जन्मसिद्धको नागरिकता दिइन्थ्यो त्यो बेलामा उमेर पुगेको थिएन। अनि बढी हामी राष्ट्रवादी मात्रै भएर मान्छेको संवेदनशीलतालाई नसोच्ने हो भने यो देश कसरी चल्छ भन्ने पनि आजको परिस्थितिहरू भएको छ। खैर म यी सबै कुरा यहाँ निवेदन नगरौँ, जे भए पनि यो कार्यक्रममा बोलाउनु भयो, तपाईँहरूका साझा समस्याहरूको बारेमा सुन्ने जुन एउटा मौका पनि भयो, कति जानिराखेको पनि थियो, अब कति जानिरहेको पनि थिएन, सुन्ने मौकाहरू पनि भयो। यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ कोशी प्रदेशबाट विनियोजित भएको यो सालको बजेटमा सबैभन्दा बढी जुन जुन प्रकारले भए पनि यसपालि रतुवा नगरपालिकामा छ। तपाईँहरूले रातो पुस्तिका प्रदेशबाट विनियोजन भएको बजेट हेर्नुभयो भने यहाँ धेरैवटा योजनाहरू परेका छन्। मलाई लाग्छ अहिले यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो भद्र चोकदेखि यता सिजुवा आउने बाटो जुन 2 करोड परेको छ, काम भइरहेको छैन भनेर। बरु यो यसपालि परेको बजेट यो प्रदेशमा जुन परेको छ यसलाई छिटो काम गर्नेतिर चाहिँ आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू लागौँ। राजनीतिक रूपमा बजेट जसले हाले पनि जसले विनियोजन गरे पनि विकास हामी सबैको साझा हो, हामी सबै लागौँ। म छिमेकी नै भएको हुनाले निर्धक्कसँगले यहाँ गर्नुपर्ने कुराहरू तपाईँहरूले मलाई टेलिफोनबाट अथवा म यो बाटो हिँडिरहन्छु बाटैमा अथवा तपाईँहरूको घरमै बोलाएर भन्नुहोस्। यहाँबाट जितेर जाने मान्यज्यूहरू, अर्को प्रदेशबाट जितेर जाने प्रदेशमा जाने मान्यज्यूहरूलाई म सघाउनेछु। र अहिले संयोगले देशका दुईटा ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व माध्यम तल भएको हुनाले स्थानीय सरकारमा पनि मलाई लाग्छ तपाईँहरू दुईटा ठुला दलबाटै प्रतिनिधित्व गर्ने नेतृत्वमा धेरै भन्नुभएको हुनाले तपाईँहरूको कुरा पनि प्रदेशमा पनि बढी सुनिन्छ, माथि पनि बढी सुनिन्छ र हामी पनि होस्टेमा हैँसी गरेर लाग्नेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा भोला सरको मात्रै विद्यालयमा होइन, अरू पनि विद्यालयमा तपाईँहरूले समस्या राख्नु हो भने मैले सरको तर्फबाट यहाँलाई मद्दत गर्ने कुरामा विश्वास दिलाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।